को महिमा होस्। फेरि पनि आज यो सुन्दर समय परमेश्वरले हामीलाई दिनुभएको छ अनि विशेष गरी मलाई दिनुभएको छ। म यसमा एकदमै आभारी छु। विगत कति हप्तादेखि मैले मेरो वचनहरूलाई अर्को हप्ता त भन्दा भन्दै एकजना पाहुना आइदिनु भयो, मेरो पालो थियो। त्यसपछि उपवास के अरे हाम्रो साङ्ले प्रार्थना प्रभु भोज गरेर 2 हप्ता लम्ब्यो। मैले भन्दै आइरहेको थिएँ, मण्डलीमा पनि म वचन बोल्छु भन्दै त्यतिखेर मैले एक खालको त्यो के भन्ने, मलाई एकदम उद्वेलित भइरहेको थिएँ क्या म। तर 2 हप्ताले गर्दाखेरि फेरि अलिकति सेलाएछ अनि विषयवस्तुले फेरि अर्कै मोड लियो। यद्यपि मैले त्यो विषय छाडेको छैन। हामी आज एकदमै आत्मिक कानलाई चाहिँ भित्रैदेखि खोलेर हामी वचन सुन्नेछौँ। हामी वचन सुन्नेछौँ। याकुब 1:22 भन्छ, सुन्ने मात्र होइन, के गर्ने अरे? पालना गर्ने। अनि जसको कान छ त्यसले सुनोस् भन्छ। कान छ कि छैन छाम्नुहोस् एकचोटि। तर यो कानले काम दिँदैन, भित्रको कान छ कि छैन त्यो चाहिँ हेर्नुहोस्। आज आत्मिक कानले सुन्ने हो, बाहिरको च्याउ जस्तो कान च्याउ जस्तै हुन दिनुहोस्। आत्मिक कानले सुन्ने हो, जसको कान छ त्यसले सुनोस् भनेर वचनले भन्छ। अनि वचन चाहिँ आज मैले बाँड्न गइरहेको वचन चाहिँ दुई धारे तरवार हो। जति तपाईँहरूलाई लागु हुन्छ त्योभन्दा बढी त्यसको एकाउन्टेबिलिटी चाहिँ मैले लिनुपर्ने हुन्छ। त्यस कारणले हामी एकदमै ध्यान दिएर सुन्नेछौँ, हामी विचार गर्नेछौँ। आज सोच्नुहोस्, भर्खरै सोच्नुहोस्, परमेश्वर मेरो निम्ति आज के बोल्दै हुनुहुन्छ अथवा के बोल्न जाँदै हुनुहुन्छ, मेरो निम्ति के छ म्यासेज भनेर तपाईँले विचार गर्नुहोस्। अनि हामी एकदमै छोटो समय तर एकदमै महत्त्वपूर्ण समय, त्यो समय परमेश्वरको निम्ति हामी यहाँनिर अब खर्च गर्नेछौँ। हुन्छ, हामी छोटो प्रार्थना गरेर प्रभुसँग अगुवाई माग्नेछौँ। स्वर्गीय पिता जो स्वर्गमा विराजमान हुनुहुन्छ, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु तपाईँ राजाहरूको राजा, प्रभुहरूका प्रभु, तपाईँ सर्वोच्चमा विराजमान हुनुहुने सर्वव्यापी सर्वज्ञानी परमेश्वर, तपाईँलाई हामी धन्यवाद भन्दछौँ यो सुन्दर समयको निम्ति। प्रभु हामी यस घडी तपाईँको जीवित वचन हेर्न गइरहेका छौँ, सुन्न गइरहेका छौँ। हामी पवित्र आत्माको अगुवाई हस्तक्षेपको माग गर्दछौँ। पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्। प्रभु यहाँ सुन्ने र सुनाउनेको बिचमा तपाईँ रहिकन हामीलाई नियन्त्रण गर्नुहोस्। कुनै पनि दुष्टले ल्याउने बाधाहरूलाई, कुनै दुष्टले ल्याउने त्यो अल्छीका आत्माहरूलाई, निन्द्राका आत्माहरूलाई येशूको नाउँमा हामी यहाँ इन्कार गर्दछौँ। प्रभु हामी जे यहाँ सुन्दछौँ, जे बोल्दछौँ, सबै कुरा तपाईँको महिमा भएको होस्। प्रभु धन्यवाद सबै कुराको निम्ति येशू प्रभुको नाउँमा, आमेन। आजको वचनको विषय यहाँहरूलाई साह्रै मन नपर्ने विषय छ। प्राय जसोलाई मन पर्दैन त्यस्तो विषय छ। तर अघि दाजुले भन्दै हुनुहुन्थ्यो, जिम्मा लिएपछि गर्नुपर्छ भन्नुहुन्थ्यो, के गर्ने, बोल्नुपर्ने हुन्छ। त्यही भएर म आज यो विषयलाई फेरि पनि, मैले भने फेरि पनि अन्डरलाइन गर्नुहोस्, फेरि पनि यो विषय लिएर आएको छु। यो विषयमा हामीले धेरैचोटि कुरा गऱ्यौँ, धेरै तरिकाबाट कुरा गऱ्यौँ, तर यो विषय चाहिँ आइरहनु पर्ने रहेछ भन्ने लागेर फेरि पनि यो विषय मैले यहाँनिर उठान गरेको छु। तपाईँहरूलाई थाहा भइसक्यो होला के विषय हो भन्ने कुरा। एनी गेस के अरे? आजको विषय फेरि पनि त्यही हो, दशांश र भेटी। त्यति मन पर्दैन विषय, तर यस विषयमा हामीले सुनिरहन र जान्न जरुरी छ। त्यस कारणले यो विषयलाई मैले लिएर आएको छु। मैले त्यही भएर सुरुमा भने हामी आत्मिक कानले सुन्नेछौँ। शारीरिक कानलाई यो झिझो लाग्छ, एकदमै यो चाहिँ झन्झटिलो लाग्छ। त्यस कारणले आत्मिक कानले हामीले सुन्यौँ भनेदेखि सायदै हामीलाई यसले झन्झट नदेला। म अरू केही पनि भन्दिनँ यहाँनिर। दशांश त भेटी किन दिनुपर्छ भन्ने विषयमा मात्रै म बोल्छु। के हो भन्ने कुरा पनि म बोल्दिनँ। धेरैचोटि हामीले बोलेको छौँ। हामी विषयलाई दोहोऱ्याएर हामी समय खर्च गर्दैनौँ। हामीले किन दिने भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने, यो चाहिँ सायद बेसिक कुरा होला। यहाँबाट हामीले बुझ्न थाल्यौँ भनेदेखि हामीलाई सजिलो हुनेछ अगाडि भन्ने चाहिँ मलाई लाग्छ। किन दिने, किन दिने? हामीले यहाँनिर अघि भेटी हामीले चढायौँ, कतिले चढायौँ होला, कतिले उठायौँ होला। हामीले चढायौँ कि उठायौँ? भेटी चढाउने कि उठाउने हो? भेटी हामीले चढाउने हो। किनभने जब हामी चढाउने भन्छौँ नि, त्यसमा चाहिँ एउटा समर्पणता झल्किन्छ। त्यो चाहिँ समर्पण गरेको कुरा हो। उठाउने भनौँ चाहिँ गएर खसी किन्नेतिर त्यस्तो खालको भान पर्न जान्छ। हामीले उठायौँ, अब यसलाई चाहिँ खसी होइन कि लोकल कुखुरातिर जान्छ, अलिकति यसले चाहिँ अर्कै भाव दिन्छ। तर हामीले भेटी चाहिँ चढाउने हो, किनभने बाइबलमा धर्मशास्त्रले हामीलाई त्यही नै देखाएको छ। भेटी चाहिँ कहिले पनि उठाएको भनेर भनेको छैन, भेटी चाहिँ चढाएको भन्ने कुरा चाहिँ त्यहाँनिर उल्लेख भएको छ। भेटी चाहिँ चढाउने हो। मर्कुस 12:41-42, यो चाहिँ एकदमै विधवाको भेटीसँग जोडिएको खण्ड हो। त्यहाँ चाहिँ येशूले हेर्नु हुँदाखेरि त्यहाँ के देख्नुहुन्छ त भन्दाखेरि भेटी चाहिँ चढाइरहेको देख्नुहुन्छ, भेटी उठाइरहेको देख्नुहुन्न, भेटी चाहिँ चढाइरहेको देख्नुहुन्छ। त्यस कारणले भेटी चढाउने हो, त्यो चाहिँ समर्पण गरेको हो, त्यो चाहिँ दिएको हो, त्यसमा चाहिँ आफ्नो हिस्सा छैन है भनेर भनेको हो। उठाउने भनेको चाहिँ त्यहाँनिर मेरो पनि हिस्सा छ है भनेको हो। त्यो चाहिँ मैले पनि दुई चार पैसा दिएको छु है, त्यहाँ चाहिँ मेरो पनि हक लाग्छ भन्ने चाहिँ त्यहाँनिर सुनिन्छ। तर भेटी चाहिँ हामीले चढाउने हो। त्यस कारणले हामीले भेटी चढायौँ। पदम सरले भन्दै हुनुहुन्थ्यो, गजबको नयाँ नोट, अच्छा नोट भन्दै हुनुहुन्थ्यो। अनि मैले जिस्काएँ पनि हाम्रो सरलाई, खाम रेडी गर्दै हुनुहुन्थ्यो, नयाँ हाल्नुहोस् है, नयाँ हाल्नुहोस् भनेको थिएँ। अनि त्यसले चाहिँ के सङ्केत गर्छ त भन्दाखेरि प्रभुलाई दिने चाहिँ बेस्ट दिने हो भन्ने कुरा सङ्केत गर्छ है। हामी अगाडि बढ्नेछौँ। दशांश भेटी किन दिने? म यताउता जाँदिनँ, सिधै विषयमा प्रवेश गर्न चाहन्छु। किन दिने? किनकि सम्पूर्ण कुराहरू चाहिँ, सम्पूर्ण थोक चाहिँ, यावत थोकहरू जे छ हामीसँग, हामीले देखेको र नदेखेको कुराहरू सबै चाहिँ कसको हो? कसको हो? परमेश्वरको हो। आज हामी प्रिचिङ भन्दा पनि टिचिङतर्फ जान्छौँ है। तपाईँहरू आज हामी यहाँ चाहिँ दोहोरो यहाँ मात्रै होइन, त्यताबाट नै आवाज आउनुपर्छ। कसको अरे? परमेश्वरको। हामीले किन दिने भन्दाखेरि परमेश्वरको कुरा हो, त्यस कारणले परमेश्वरलाई दिने हो। आमेन। हामीलाई भजन सङ्ग्रह 24:1 दाउदले हामीलाई भनेका छन् यी कुराहरू चाहिँ, सम्पूर्ण कुराहरू, यावत थोकहरू जति पनि छन् ती सबै चाहिँ पृथ्वीमा भएको कुरा सबै चाहिँ हाम्रो परमेश्वरको हो। त्यस कारणले हामी परमेश्वरलाई दशांश अथवा भेटी दिन्छौँ। हाम्रो भएको कारणले होइन, हामीले कमाएको कारणले, हामीले आर्जेको कारणले होइन। यो चाहिँ परमेश्वरको हो, परमेश्वरले दिनुभयो र परमेश्वरलाई नै हामीले यो चाहिँ दिनुपर्छ। त्यसो भनिरहँदाखेरि भङ्गै जति जति दिने कुरा चाहिँ होइन नि। फेरि दिनु झन् दिनुहोस्, त्यो तपाईँको र परमेश्वरको सम्बन्धको कुरा हो, तपाईँहरू दुईजना म्यानेज गर्नुहोस्। तर हामी चाहिँ भन्दैनौँ त्यसरी दिनुहोस् भनेर, तर तपाईँ दुईजनाको कुरा दिनुहोस्।
तर परमेश्वरले भन्नुभएको चाहिँ कम्तीमा भनेको यो दशांश भनेको चाहिँ स्ट्यान्डर्ड हो है, दसौँ अंश भनेको चाहिँ स्ट्यान्डर्ड हो। कम्तीमा यति चाहिँ भनेको, यति नै होइन, यति मात्रै होइन। दसौँ भाग भनेको चाहिँ, दसौँ अंश भनेको चाहिँ स्ट्यान्डर्ड हो। कम्तीमा यति चाहिँ तिमीहरूले मलाई मेरो भण्डारमा ल्याऊ है भनेर परमेश्वरले भन्नुभयो हो। प्रियहरू, हामीले कम्तीमा त्यो एउटा मिनिमम स्ट्यान्डर्ड त मिट गर्नुपर्छ होला नि त। त्योभन्दा बढी तपाईँको आफ्नो इच्छाको कुरा हो। तर यहाँबाट भन्दै गर्दाखेरि कम्तीमा त्यो स्ट्यान्डर्ड परमेश्वरले माग्नु भएको छ, ल्याऊ भन्नुभएको छ। त्यस कारणले परमेश्वरलाई हामीले दिने हो। अनि यहाँनिर अर्को कुरा चाहिँ के रहेछ भनेदेखि व्यवस्था 8:18, व्यवस्था 8:18 यहाँनिर रहेछ। यहाँ चाहिँ धन कमाउने शक्ति, सामर्थ्य हामीलाई लागिरह होला, हामीलाई लाग्न सक्छ मैले घरमा कुरा नगरी नगरी मैले चाहिँ काममा ध्यान दिएर मैले चाहिँ पसिना बगाएर कमाएको। तपाईँलाई त्यस्तो लाग्दो हो? कुनै बेला मलाई पनि लाग्थ्यो, मलाई पनि लाग्थ्यो यो त मैले कमाएको, मेरो ज्ञानले, मेरो मेहनतले भन्ने मलाई लाग्थ्यो। मलाई अझै याद आउँछ अनि ग्लानी फिल हुन्छ। खाना खाँदाखेरि, प्रार्थना गर्दाखेरि घरमा म मुसु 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 हाँस्थेँ अनि ल तिमीहरूको प्रभुले दिनुभयो खाऊ भन्थेँ म। त्यस्तो मान्छे हो म। मेरो बहिनीले प्रार्थना गर्थ्यो अनि म चाहिँ सकिस् भने सकेँ, ल ल ल प्रभुले दिनुभयो खाऊ, भोलि म जोत्न जाँदिनँ अब भन्थेँ। त्यस्तो खालको। तर त्यस्तो होइन रहेछ प्रियहरू। जब तपाईँले चाहिँ जुन परिश्रम गर्नुहुन्छ त्यहाँ चाहिँ परमेश्वरले चाहिँ सहायता गर्नु भएन भनेदेखि हाम्रो हरेक क्रियाकलाप, हरेक हामीले फेर्ने सास, हरेक कुरा यहाँ परमेश्वरको इच्छा बेगर हुँदै हुँदैन। यो त तपाईँहरू विश्वास गर्नुहुन्छ नि। भने हामी बिहानै उठेर चट्टै तयारी भएर काममा गएर आफ्नो काम गरेर बेलुका फर्किन्छौँ। अनि यो चाहिँ दिनदिनै हामी गर्छौँ र महिना मर्छ। त्यसपछि हामीलाई थोरै अथवा धेरै स्यालेरी हामीले पाउँछौँ। परमेश्वरले इच्छा गर्नु भएन भनेदेखि यो हुन्छ? परमेश्वरले यो सामर्थ्य दिनु भएन भने, यो ज्ञान दिनु भएन भनेदेखि, यो शक्ति दिनु भएन भने, यो बल दिनु भएन भने, यो हिम्मत दिनु भएन भने हुन्छ? हुँदैन। यो हुँदैन प्रियहरू। यो हाम्रो ज्ञानले, हाम्रो शक्तिले होइन, यो परमेश्वरको इच्छाले, परमेश्वरको शक्तिले भएको कुरा हो। अनि परमेश्वरले भन्नुभएको छ, दसौँ भाग चाहिँ मेरो भण्डारमा ल्याऊ भन्नुभएको छ। अनि हामी चाहिँ 100 भयो भने 10 रियाल त ठिकै नै लाग्छ, 10 रियाल हो भन्ने लाग्छ। 200 हो भने 20, ओहो बढ्यो त फेरि, अब बढ्दैछ। त्यसपछि 1000 हो भने त 100 नै जान्छ, 2000 भने 200, 3000 भने 300, ला महिनाको खर्च गयो। अब यो हेर्नुहोस् प्रियहरू, हामीलाई वचनले भन्छ सानो कुरामा तिमीहरू चाहिँ इमान्दार भयो भने ठुलो कुरा चाहिँ तिमीहरूलाई भनेको हामीसँग 90% त छ नि, हामीले 10%मा चाहिँ हामीले इमान्दार भएनौँ भनेदेखि त्यो 90% चाहिँ परमेश्वरले यताले भनेर खोज दिनुहुन्छ। अनि हामीले देखेका छौँ कति उदाहरणहरू हाम्रो वरिपरि हुनसक्छ। यसलाई हामीले योसँग रिलेट गरेर कतिले हेरेका छौँ अथवा हेरेका छैनौँ, त्यो चाहिँ आफ्नो ठाउँमा छ। तर परमेश्वरले हामीले सानो हिस्सा, सानो भागमा चाहिँ हामी इमान्दार हुन सकेनौँ भनेदेखि चाहिँ ठुलो हिस्सा चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्न। यसको मतलब के हो त भन्दाखेरि तपाईँसँग रहेको 90%ले चाहिँ तपाईँको जीवनमा आशिष ल्याउँदैन प्रियहरू हो। होला तपाईँसँग रह्यो होला 90%, तर त्यसबाट तपाईँको आशिष चाहिँ आउँदैन, त्यो चाहिँ त्यसरी नै सिद्धिन्छ। हाम्रो 90% हामीले आशिषसँग चाहन्छौँ भनेदेखि 10%मा हामी इमान्दार हुनुपर्छ, इमान्दार हुनुपर्छ प्रियहरू। किनभने परमेश्वरले दिनुभएको शक्ति सामर्थ्यले चाहिँ हामीले आर्जेको कुरा हो त्यो भने। हामीलाई परमेश्वरले स्वस्थ राख्नुभएको छ। हेर्नुहोस् त, कतिजना अस्वस्थ हुनुहुन्छ, बिमार हुनुहुन्छ। हामीसँग केही सानोतिनो बिमार होला, तर हामी ओछ्यानमा थलिएर बसेको छैनौँ नि। त्यसको निम्ति धन्यवाद भनेर प्रभुलाई दिने कि नदिने, त्यसको लागि धन्यवाद हुने कि नहुने, प्रश्न यो छ। हामीले देखेको छौँ त, सुनेको छौँ त। हामीले अहिले सोसियल मिडिया हेर्ने भनेदेखि त सहयोगको अपेक्षा गरेर कतिजनाको पोस्ट आएको छ त। हामीले धन्यवाद भन्नुपर्छ परमेश्वरलाई। त्यो अवस्थामा अहिले हामी छैनौँ। भोलि हामी जान्दैनौँ, परमेश्वर जान्नुहुन्छ, तर आजसम्म त हामी छैनौँ नि त्यो अवस्थामा। त्यसको निम्ति हामीले एप्रिसिएट गर्ने कि नगर्ने? एकचोटि सोच्नुहोस्। तपाईँहरूलाई लागिरह होला म ठिक छु भन्ने, तपाईँ ठिक होइन, तपाईँलाई परमेश्वर ठिक राख्नु भएको। खाली हात आयौँ, खाली नै जान्छौँ। त्यस कारणले हामीले स्वर्गमा यसो अहिलेदेखि नै जाँदाखेरि केही होस् न, नेपाल जाँदाखेरि हामीलाई केही ब्याङ्क ब्यालेन्स होस् भन्ने लाग्छ नि फर्किँदाखेरि। स्वर्गमा जाँदा पनि केही त होस् कमसेकम। गएर भौतिक रूपमा हामी केही लाँदैन होला, तर हामीले मरेर जाँदाखेरि चाहिँ हामी जब परमेश्वरको अगाडि उभिन्छौँ, त्यतिखेर हामी जवाबदेही हुँदाखेरि चाहिँ निर्धक्क आँखामा आँखा मिलाएर चाहिँ आई कन्ट्याक्टमा हामीले परमेश्वरसँग कुरा गर्न सकौँ। त्यसको निम्ति हामीले अहिले गर्नुपर्ने कुराहरू गर्नुपर्छ। यहाँनिर फिलिपी 4:17 भन्दो रहेछ, मैले भेटी खोजेको होइन, तर म त तिमीहरूमा यस्तो फलको आशा राख्छु जो तिमीहरूकै हिसाबमा जम्मा हुँदै जाओस्। ल हेर्नुहोस् त, परमेश्वरलाई नपुगेर माग्नु भएको हो? परमेश्वरले नपुगेर मलाई देऊ भन्नुभएको हो? होइन, कदापि होइन। परमेश्वरको भण्डार सधैँ सधैँ फुल छ, टन्न छ। तर परमेश्वर चाहनुहुन्छ, यहाँनिर के भन्नुहुन्छ भन्दाखेरि तिमीहरूकै हिसाबमा जम्मा हुँदै जाओस्। हामीले दुई पैसा ब्याङ्कमा राख्यौँ भनेदेखि त्यो हाम्रै नाममा हाम्रै खातामा गएर जम्मा हुन्छ नि। अनि एक दिन हामीले गएर हेर्दाखेरि हामीले केही एमाउन्ट त्यहाँ पाउँछौँ। त्यस्तै यहाँ परमेश्वर चाहनुहुन्छ, मैले भेटी मागेको होइन प्रियहरू, तर म चाहिँ तिमीहरूकै लागि हो। यो चाहिँ म चाहन्छु तिमीहरूको खातामा जम्मा होस्, तिमीहरूको हिसाबमा जम्मा होस्, त्यस कारणले देऊ भन्नु खोज्यो परमेश्वरले भन्नुभएको हो। हालेलुया। हामी आँखा खोल्नेछौँ बन्द भएको छ भने। हालेलुया। यो माथि पनि मान्छे बस्छन्, अलिक बिस्तारै गर्नुहोस्, न त माथिकोलाई डिस्टर्ब हुन्छ। अनि परमेश्वर, मैले भन्दै थिएँ, एउटा बालकले, के बालकले भनौँ, हाम्रो एरोनले उसको मम्मीले रोपेको त्यो गमलामा फुलहरू रोपेको छ नि, अब छोरी मान्छेहरूको त्यो त एउटा यो के भन्ने वरदान हो होइन। त्यो फुलहरू चाहिँ फुलेदेखि गएर टिपिहाल्छ क्या, टिपेर लगेर अनि मम्मीलाई गएर दिन्छ, टिप्छ मम्मीलाई लगेर दिन्छ। अनि उसको मम्मीले चाहिँ हामीले टिपेको भए हाम्रो काम खलास होइन, तर उसको मम्मीले चाहिँ ओ बाबु कस्तो राम्रो है भनेर उसको मम्मी चाहिँ खुसी हुन्छ। परमेश्वर मम्मीले रोपेको कुरा मम्मीकै उसबाट टिपेर ल्याएर मम्मीलाई दिँदाखेरि मम्मी खुसी हुन्छ नि। त्यो के त भन्दाखेरि त्यो हृदय हेरेर हो के, त्यो बच्चाको हृदय, त्यो अबोधपन, बालापन, स्वच्छ, त्यो स्वच्छन्दता हेरेर देखेर हो नि त मम्मी खुसी हुनुभएको। हामी परमेश्वरको कुरा परमेश्वरलाई पनि टिपेर लगेर दिउँ न, त्यस्तै भन्न खोजेको मैले चाहिँ। परमेश्वर कस्तो आनन्दित हुनुहुन्छ होला भन्ने हाम्रो हृदय देखेर परमेश्वरले चाहिँ भेटी खोज्नु भएको छैन, हाम्रो हृदय खोज्नु भएको भन्न खोजेको मैले। हाम्रो हृदय कस्तो छ? त्यो सानो बालक जस्तो हृदय छ कि छैन? अनि परमेश्वर चाहिँ त्यो बालकको आमा जस्तो हुनुहुन्छ, जसले चाहिँ बालकले आफूले रोपेको फुल टिपेर लगेर दिँदाखेरि आनन्दित भएर खुसी भएर स्वीकार गर्ने। प्रियहरू, हामी अगाडि बढ्नेछौँ। अर्को, हामीले भेटी किन दिने? अब किनकि आशिष पाएको कारणले दिने अरे। आशिष पाउनलाई होइन, तर आशिष पाएको कारणले चाहिँ परमेश्वरलाई भेटी दिने अरे, दशांश दिने अरे। तपाईँहरू भन्नुहोस् त, किन अरे? आशिष पाएको कारणले। भन्नुहोस्, कसको मुख चलेन म हेर्दैछु। हामीले परमेश्वरलाई दशांश छुट्याउने भनेको चाहिँ हामीले आशिष पाएको कारणले भनेको चाहिँ के त भन्दाखेरि तपाईँले नभएको कुराबाट के दिनुहुन्छ भन्नु खोजेको हो। दिने भनेको त भएको कुराबाट होला नि त। हामीसँग छ र पो दिन्छौँ त। अनि हामीसँग हुनु भनेको चाहिँ हामीसँग आशिष हुनु हो नि त, होइन? हामीले आशिष पाएपछि न हुन्छ होला नि त। अनि त्यहाँबाट चाहिँ परमेश्वरलाई दिने हो, आशिष पाउनलाई होइन, पाएको कारणले। पाउनलाई पनि होला, तर त्यो सेकेन्डरी कुरा हो। प्राइमरी चाहिँ पाएको कारणले दिने हो। प्रियहरू, यहाँ कतिजनाले अहिले दशांश हाल्नुभयो, परमेश्वरले नदिनु भएको भनेदेखि हाल्नुहुन्थ्यो? हाल्नुहुन्न थियो नि त। त्यो आशिष त परमेश्वर दिनुभएको थियो। त्यस कारणले परमेश्वरलाई आदर गरेर अथवा परमेश्वरको आज्ञा पालन गरेर अथवा परमेश्वरकै हो प्रभु ल भनेर चाहिँ दिनुभएको हो नि त। किनभने आशिष पाएको कारणले हामीले परमेश्वरलाई दिने हो। यहाँनिर फेरि पनि व्यवस्था 8:18 यहाँनिर म दोहोऱ्याउन चाहन्छु। अघि हामीले यावत कुराहरू भन्यौँ, हामीलाई परमेश्वरले चाहिँ स्वस्थ राख्नु भएको छ, हामीलाई समय दिनुभएको छ, हामीलाई ठाउँ दिनुभएको छ, हामीलाई काम दिनुभएको छ, हामीलाई बल दिनुभएको छ, बुद्धि विवेक दिनुभएको छ। यी सबै कुराहरू चाहिँ आशिष हो। यी सबै कुराहरू चाहिँ आशिष हो। यी सबै कुराको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। यी सबै कुराको मालिक चाहिँ परमेश्वर हुनुहुन्छ। अनि त्यो कुराहरूप्रति चाहिँ हामी कृतज्ञ भएर परमेश्वरलाई हामीले चाहिँ बुझाउनुपर्छ दशांश। हामी त भण्डारे मात्रै हो। परमेश्वरले हामीलाई चाहिँ ल राख, हामीले राखेको पैसा ब्याङ्कको हो त, ब्याङ्कमा राखेको पैसा होइन नि। तर राखिन्जेल चाहिँ ब्याङ्कले के गर्छ त भन्दाखेरि आफ्नो काम काट्छ, चलाउँछ, ऊ भण्डारे हो। त्यस्तै परमेश्वरले पनि हामीलाई भण्डारे भनेर भन्नुभएको छ, राख्न दिनुभएको छ। अनि राखिन्जेल हामीले त्यसलाई प्रयोग गर्छौँ, होइन? प्रयोग गर्छौँ, त्यसबाट हामी लाभ लिन्छौँ। अन्ततोगत के त भन्दाखेरि त्यो त परमेश्वरको। त्यस्तै ब्याङ्कले के गर्छ? चलाउँछ, उसले खेलाउँछ, त्यसपछि हामीलाई चाहिएको बेला उसले दिन्छ। उसले भन्दैन कि मसँग त पैसा सक्यो भन्दैन, हामी जतिखेर जान्छौँ त्यतिखेर दिन्छ। त्यही हो प्रियहरू, हामी त भण्डारी मात्रै हो। यी सबै कुराको स्रोत चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। त्यस कारणले हामी परमेश्वरलाई दिनुपर्छ। अनि अर्को चाहिँ दशांश भेटी दिने कुरा चाहिँ आराधनाको अंश हो प्रियहरू। यहाँनिर आज यस्तो आराधना भयो, आज म हिप्नोटाइज भएको थिएँ एकचोटि, यस्तो यस्तो गजबको त्यो एउटा माहौल थियो। सबैजना कसैले कसैको वास्ता गर्नु, म बेला बेला आँखा पनि डुलाउँछु, क्यामेरा केटाकेटी आएर हान्ने नै भन्ने लाग्छ होइन, बेला बेला आँखा डुलाउँछु। सबैजना आफ्नो उसमा हुनुहुन्थ्यो। वाह, प्रभु उपस्थिति कस्तो महसुस भइरहेको थियो। आराधना, यो एउटा तरिका हो भने अर्को तरिका चाहिँ परमेश्वरको वेदीमा चढाएर, दशांश भेटी चढाएर गर्ने कुरा हो। त्यो अर्को आराधना हो। अनि भेटी अथवा दशांश छुट्याउनु चढाउनु चाहिँ आराधनाको एउटा तरिका हो, एउटा अंश हो प्रियहरू। अनि हामीले चाहिँ सकेसम्म सबै तरिकाबाट परमेश्वरलाई महिमा दिनुपर्छ। मात्र यो होइन कि खालि यहाँ मण्डलीमा आएर भजन र कोरस गाएर होइन, हामीसँग अरू पनि तरिकाहरू छन्, ती तरिकाहरू प्रयोग गरेर हामीले परमेश्वरको महिमा गर्नुपर्दछ। एउटा तरिका चाहिँ दशांश भेटी छुट्याएर हो। हेर्नुहोस्, म जाँदिनँ, धेरै कुराहरू छ, म एउटा कुरा यहाँ भन्न चाहन्छु। अर्को चाहिँ अन्तिम चाहिँ हामीले किन दिने, त्यो चाहिँ हामी यो चर्च, यो मण्डलीको चाहिँ हामी सदस्य हो नि त। यो मण्डली हाम्रो घर हो। घर चलाउनलाई त्यो घरका प्रत्येक सदस्यहरूको आफ्नै जिम्मेवारी हुन्छ। कसैको थोरै, कसैको धेरै, कसैको आफ्नो आफ्नो ल्याकत अनुसार, आफ्नो आफ्नो क्षमता अनुसार त्यहाँ जिम्मेवारी दिएको हुन्छ। त्यो जिम्मेवारी सबैले वहन गरे भनेदेखि त्यो घर आशिषित हुन्छ। तपाईँहरू देख्नुभयो होला नि, कुन घर आशिषित छ त्यो घरमा सबैजना 101 मानिसहरू त्यहाँ चाहिँ त्यो परिवार भएको कारणले एकजना चाहिँ मेहनती, एकजना चाहिँ सुत्या सुतै गर्ने घर कहिले पनि आशिषित हुँदैन। मैले त देखाएको छैन। तर जुन घरमा सबैजना चाहिँ होस्टेमा हैँसे गरेर काम गर्छन्, सरसल्लाहमा सबै कुरा गर्छन्, सबैले एउटै त्यो एफोर्ट लाउँछन्, त्यो घर आशिषित हुन्छ। प्रियहरू, यो घरको सदस्य भएको कारणले तपाईँ र हामीमा हाम्रो क्षमता अनुसारको जिम्मेवारी छ यो घर चलाउनको निम्ति। यो चाहिँ मैले बाइबलभन्दा बाहिरको कुरा गरेको तपाईँहरूलाई, यो चाहिँ व्यावहारिक कुरा हो। सूचना मैले धेरैचोटि भनेको छु, मण्डली चलाउन गाह्रो भयो भने यहाँहरूले आफ्नो दायित्व बोध गर्नुपर्ने हुन्छ। यसको मतलब तपाईँले गर्नु भएको छैन भने होइन, हामीले अझै बढ्ता गरेर, अझै जिम्मेवार भएर, अझै गम्भीर भएर हामीले प्रार्थना गर्नुपर्छ हाम्रो घर चलाउनको निम्ति भनेर चाहिँ मैले भन्न खोजेको। प्रियहरू, भेटी अथवा दशांशको बारेमा उत्पत्तिदेखि सुरु भएर यहाँ चाहिँ परमेश्वरले पुरानो करारको 39वटा पुस्तकमै भन्नुभएको छ। के भयो थाहा छ? मलाकीमा पुग्दाखेरि परमेश्वरलाई के भयो थाहा छ? पारो तातेर आयो। उत्पत्तिदेखि मलाकीसम्म पुग्दाखेरि परमेश्वरलाई पारो तातेर आयो। उहाँले बारम्बार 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 भन्नुभयो। मलाकीसम्म पुग्दाखेरि ती मानिसहरूले दशांश दिनै बिर्सिसकेका थिए, छोडिसकेका थिए। मलाकीको पुस्तक थाहा छ नि होइन हामीलाई? मलाकीको 3:10 चाहिँ सबैभन्दा बढी सबैलाई थाहा होला। हामीले मलाकीको पुस्तक निकाल्नु त लो, पढौँ। मलाकीको पुस्तक मलाकी 3:6 देखि पढौँ। मनोज भाइ हेल्प गर्नुहोस् प्लिज। मलाकी 3:6 देखि हेर्नुहोस् 10 सम्म हामी पढ्नेछौँ। सन्जिता बहिनी भेट्नुभयो, पढिदिनुहोस् त। आमेन। यहाँ अन्तिमको उसमा चाहिँ आमेन भन्न सकिन्छ, अलिक अगाडि चाहिँ गाह्रो छ। परमेश्वरले के भन्नुभयो? उत्पत्तिदेखि भन्दै आएको कुरा कति भन्ने कति भन्ने, लास्टमा तिमीहरू लुटेर आऊ भन्नु, तिमीहरू नष्ट हुँदैछौ, तिमीहरूमा गरिबी छ, तिमीहरूमा दरिद्रता आयो, तिमीहरू दुष्ट, तिमीहरू चाहिँ यो त्यो सबै कुरा कसरी भयो? किनभने तिमीहरूले मलाई लुट्यौ, तिमीहरू मलाई लुट्यौ, तिमीहरू लुटेरा हो भन्नुभएको छ परमेश्वर।
प्रियहरू, म त भन्दिनँ यहाँहरू लुटेरा हो, म पनि लुटेरा त भन्दिनँ, तर अघि मैले भन्दै थिएँ यो वचन म फेरि लिएर आएको भनेपछि परमेश्वरले बारम्बार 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 39वटै पुस्तकमा भन्नुभयो। अन्तिममा आएर त उहाँलाई साह्रै झोक चल्यो, लास्टमा तिमीहरू त लुटेरा हो भन्नुभयो। परमेश्वरले त्यसो गर्नुभयो भनेदेखि, बारम्बार भन्नुभयो भनेदेखि हामी त वचन लिएर आइरहन्छौँ, फेरि पनि आउँछौँ। अब केही हप्तापछि म फेरि यही वचन लिएर आउँछु, तर म परमेश्वर जस्तो कडा त हुँदिनँ, तर म आउन चाहिँ आउँछु। किनभने हामी त त्यही मानिस हो नि त। परमेश्वरले जान्नुहुन्छ नि हाम्रो हृदय कति दुष्ट छ भन्ने कुरा, होइन? परमेश्वर जान्नुहुन्छ नि। त्यस कारणले यो वचनको आवश्यकता हामीलाई परेको हो प्रियहरू। त्यस कारणले यो अगुवाई भएको हो कि यो वचन बोल्नुपर्छ, यो वचन आउनुपर्छ मण्डलीमा फेरि पनि भनेर चाहिँ यो अगुवाई मलाई आएको। मैले गर्नु सक्थेँ नि, मैले जहाँ जहाँ गएँ मैले भने, अनि मैले भने उहाँहरूलाई म मण्डलीमा पनि बाँड्छु यो कुरा भने, किनभने यो आवश्यकता हो, यो आवश्यकता हो। यहाँनिर वचनले स्पष्ट रूपमा भनेको छ, तिमीहरू चाहिँ लुटेरा हो। तर त्यति मात्रै भनेर छोडेको छैन। फेरि परमेश्वर कस्तो महान हुनुहुन्छ, कस्तो प्रेमिलो हुनुहुन्छ। उहाँले फेरि भन्नुभएको छ, फेरि भन्नुभएको छ, तिमीहरू ल्याऊ न मेरो ढुकुटीमा, मेरो भण्डारमा तिमीहरू ल्याऊ न, देऊ न, कमसेकम लिएर आऊ न, मलाई जाँच के तिमीहरूलाई म कसरी दिन्छु भन्ने कुरा। उहाँले फेरि हेर्नु त अन्तिममा आएर कसरी भन्नुभएको छ, मलाई देऊ न अनि म तिमीहरूलाई दिनेछु भनेर भन्नुभएको छ। मलाई जाँच। यही मात्रै एउटा खण्ड हो, यहाँ मात्रै हो जहाँ परमेश्वरले भन्नुभएको छ मलाई जाँच भनेर। अरूले सबैले भनेको छ परमेश्वरलाई नजाँच भनेको छ, परमेश्वरको जाँच नगर भनेर वचनले भनेको छ। तर यहाँ परमेश्वर आफै भन्नुहुन्छ मेरो छोराछोरी हो, मेरो ढुकुटीमा ल्याऊ, मेरो भण्डारमा ल्याऊ, कमसेकम मलाई जाँचेर हेर, म तिमीहरूलाई कस्तो प्रकारले आशिष दिन्छु भनेर भन्नुभएको छ। यसको मतलब यो खेलाँची हो, यो वचन सत्य छ। यदि हामी दिन्छौँ भनेदेखि परमेश्वरले हामीलाई दिनुहुन्छ। लुका 6:38 तपाईँहरू आफै गएर पढ्नुहोस्, त्यहाँनिर परमेश्वरले के भन्नुभएको छ, खाँदी खाँदी हल्लाई हल्लाई पोखिने गरेर तिमीहरूलाई म दिन्छु भन्नुभएको छ। तर त्यसको निम्ति एउटा शर्त छ, देऊ। प्रियहरू, म यहाँहरूलाई उत्साह दिन चाहन्छु, हामी अहिले सुनेको वचनहरूलाई मनन गर्नेछौँ। हामी परमेश्वरलाई सोध्नेछौँ, प्रभु हामी अथवा म कहाँनिर छु, कुन अवस्थामा छु, मेरो पोजिसन के हो यो दिने सम्बन्धमा मलाई देखाउनुहोस् भनेर भन्नुहोस्। कतिलाई त्यो फिल नभएको, रियलाइज नभएको हुनसक्छ। त्यस कारणले पवित्र आत्मासँग भन्नुहोस्, प्रभु मलाई देखाउनुहोस्, मैले मेरो तपाईँले दिनुभएको कुराहरूबाट तपाईँलाई मैले दिन सकेको छैन, मलाई देखाउनुहोस् भन्नुहोस्। तपाईँलाई परमेश्वर देखाउनुहुन्छ। अनि तपाईँ भन्नुहोस् फेरि, प्रभु मलाई मेरो मण्डलीप्रति जिम्मेवार हुनलाई मलाई सहायता गर्नुहोस् भन्नुहोस्, प्रार्थना गर्नुहोस्। त्यसपछि प्रियहरू, सायद हामीलाई वचनको खाँचो केही महिनासम्म नपर्ला कि, म आशा गर्छु यहाँहरूले यसलाई वचनको रूपमा लिनुभएको छ। मलाई लाग्छ यहाँहरूले यसलाई व्यक्तिगत उसमा लिनुहुन्न, पर्सनली लिनुहुन्न भन्ने मलाई विश्वास छ। यो वचनले यहाँहरूलाई केही बुस्ट गर्नेछ, अवश्य पनि हुन्छ। यहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु मलाई यतिन्जेल सही दिनुभएकोमा। जय मसीह।